मलाई जस्तो देख्छ म त्यस्तो छुइनँ। अहिले चाहिँ पुरा बिमार भइरहेछ। हिजो बेलुका है ड्युटीदेखि रुम गएकोदेखि रिङ्गटा लागेर अहिले जति भएको छैन, उलिक उलिक हुँदैछ। आया। रिङ्गटा लागिरहेछ। बेलुका भालुली बाख्रा खाएर चाहिँ फेरि 2 बजीदेखि त सुतेको छुइनँ नि त, टेन्सन भएर बेसी। त्यही भएर चाहिँ अहिले चाहिँ उलिक उलिक हुँदैछ, एकदम रिङ्गटा पनि लागिरहेको छ। अब गाडीमा ट्राभल गर्नु पनि सक्दिनँ म यार, यति साह्रो सिचुएसन पुगिसकेको छु। गाडीमा ट्राभल गर्नु पनि नसक्ने भएको छु, यति खतरा बिमार भइरहेको छु फिलहाल अहिले म यहाँ जाँदैछु हिँडेर। ए, मर्नु आँट्यो म चाहिँ उलुक उलुक भएर। रिङ्गटा लागेर त उल्टी आयो पुरा। बिसन्चो भएर बेलुकादेखि नै पुरै। बिमार छु। रिङ्गटा लागेपछि मलाई एकदम उल्टीहरू चाहिँ आइहाल्छ नि त, थाम्नै सक्दिनँ। अघि नआउनु यस्तै यस्तै हो, के गर्नु बिमार। अब गाडीमा ट्राभल गर्नु सक्दिनँ, कसरी जानुपर्ने ड्युटी। म रुयो भने पनि गाजल सबै पुसिन्छ यार, के गर्नु, अप्सनै छैन। ज्वरो पनि औँला औँला हुँदैछ, खै के भएको मलाई यस्तो। यति साह्रो बिसन्चो भयो कि मलाई चाहिँ एक्चुली गाडी भन्दाखेरि नि उलिक उलिक उल्टी आइहाल्छ नि। त्यसै त हिजो बेलुकादेखि रिङ्गटा लागेर टाउको दुखेर त्यत्तिकै बिमार भएर थिएँ नि त। अहिले गाडी सम्झिँदा पनि मलाई त्यो भमिट गरिहालेँ होइन, भमिट यति दिइरहेको छ, गाडी आएको छैन। फिलहाल मेरो अहिले चाहिँ बाइक छैन होइन, सो बाइक चाहिँ मेरो सोरुममा राखिरहेको छु नि त, अझै बनिसकेको छैन। त्यही भएर चाहिँ यति बेसी दुःख पाइरहेको छु क्या, गाडीमा छाड्दै छाड्दै जानुपर्छ। दुःख जिन्दगीमा दुःख पनि कति गर्नु यार, जति दुःख गऱ्यो त्यति नै दुःख आउँछ, के गर्नु यहाँ। बेसी टेन्सन पनि लागेको छ। मेरो आँखा चाहिँ यति त स्वेलिङ भइरहेको छ बेलुकाभरि नसुतेर होइन। मैले गाजल लगाएको थिएँ, गाजल पनि सबै पुसिसक्यो है। बुढा पनि छैन है, एक्लै हुँदो रहेछ। एक्लै भएर बिहा गरियो बुढासँग, झन् एक्लै फिल हुनु थाल्यो। बुढै त छैन, के गर्नु। ए, तितेपाती सुँघ्दै बसिरहेको छु म फिलहाल अहिले चाहिँ। यहाँ पनि तितेपाती रहेछ, तर धुलै धुलो छ है। अलिक दबाई हुन्छ नि त, तितेपाती चाहिँ माडेर सुँघ्नुपर्छ, दबाई हुन्छ नि त, त्यही भएर सुँघेको।